So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, सदा चाहिँ आज पनि म तपाईहरुको सामु एउटा नयाँ जब भ्याकेन्सीको अपडेट लिएर आएको छु र यो अपडेट रहेको छ सेवा करारमा कर्मचारी पदपूर्ति सम्बन्धी नागार्जुन नगरपालिका हरिसिद्धि सितापाइला काठमाडौँको। र साथीहरू, यो म तपाईहरुलाई सुरुमै प्रश्न पार्न चाहन्छु, यो चाहिँ सरकारी जागिर हो तर करारमा। साथीहरू, तपाईहरुले काठमाडौँमा प्राइभेट जब गरिरहनु भएको छ अथवा तपाईको आफन्तले जब खोजिरहनु भएको छ भने यो चाहिँ एकदमै बेस्ट अप्सन हुन सक्छ। सो यो भिडियो सबै सामु सेयर गरिदिनु होला। नागार्जुन नगरपालिकाले चाहिँ अब साधारण लेखपढ गर्न सक्नेको लागि कार्यालय सहयोगी, सरसफाई, सहायक कम्प्युटर अपरेटर, डेन्टल हाइजिनिस्ट लगायतका विभिन्न पदहरूमा चाहिँ आवेदन खुलाएको छ र कुन पदमा कति सङ्ख्यामा र कति न्यूनतम शैक्षिक योग्यताहरू कति चाहिन्छ, फर्म कसरी भर्ने, राजस्व दस्तुर कति लाग्छ, परीक्षा कहिले, उमेरको हद कति लगायतका सम्पूर्ण कुराहरू चाहिँ म यो भिडियोमा भन्न गइरहेको छु। त्यही भएर कृपया यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अन्य भिडियोको लागि यो च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। सो साथीहरू, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ सेवा करारमा कर्मचारी पदपूर्ति सम्बन्धी सूचना चाहिँ 2081 साल जेठको 28 गते प्रकाशन भएको हो र यहाँ के भनेको छ भने नागार्जुन नगरपालिकाको नगर अस्पतालको लागि देहाय पद संख्या र योग्यता भएका कर्मचारीहरू करार सेवाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले सो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र मिति 2081 3 महिना असारको 10 गते भित्रमा चाहिँ कार्यालयको समयभित्र देहाय बमोजिमको शर्तहरू अधीनमा रही लोकसेवा आयोगले तोकेको ढाँचामा आवेदन दिन हुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको छ। अब तपाईहरूले चाहिँ यहाँनिर विभिन्न पदहरूको लागि चाहिँ कर्मचारीहरू करार सेवाको लागि माग गरिएको छ र तपाईहरूले चाहिँ आज 28 गतेदेखि भनेको अब असारको 10 गतेसम्म चाहिँ फर्म भरिसक्नुपर्ने हुन्छ। फर्म कसरी भर्ने म तल भन्छु। अब पनि हामी कुन पदमा कति सङ्ख्यामा माग गरिएको छ भन्ने कुरा विस्तृतमा हेर्छौँ। सबैभन्दा सुरुमा रहेको छ विज्ञापन नम्बर 10 2080-81। यो चाहिँ पद रहेको छ मेडिकल डाक्टर 8औं र तह भनेको चाहिँ अधिकृत 8औं हो र माग सङ्ख्या 2 जना माग गरिएको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ एमबिबिएस उत्तीर्ण गरेको हुनु पर्यो र राजस्व दस्तुर चाहिँ तपाईहरुले फर्म भरेपछि तपाईहरुले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ र छनौटको किसिम भनेको तपाईहरुको लिखित र अन्तर्वार्ता हुन्छ। र विज्ञापन नम्बर दोस्रोमा रहेको छ 11 2080-81 ल्याब टेक्निसियन 5औं पद रहेको छ। तपाईहरुले ल्याब टेक्निसियन पढ्नु भएको छ भने यो तपाईहरुको लागि एकदमै सुइटेबल छ। सहायक चौथो तह हो यो चाहिँ र माग 2 जना गरिएको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईले ल्याब टेक्निसियन विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो र यसको राजस्व दस्तुर चाहिँ 700 रुपियाँ लाग्छ र यसको छनौटको किसिम पनि लिखित र अन्तर्वार्ता नै रहेको छ। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ विज्ञापन नम्बर 12 2080-81 पद स्टाफ नर्स र तह भनेको सहायक पाँचौं, माग सङ्ख्या 5 जना रहेको छ र न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले चाहिँ स्टाफ नर्स विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनु पर्यो र राजस्व दस्तुर भनेको 700 रुपियाँ लाग्नेछ र छनौटको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। र विज्ञापन नम्बर चौथोमा रहेको छ 13 2080-81 पद भनेको हेल्थ असिस्टेन्ट एचए, यो पनि सहायक पाँचौं तह नै रहेको छ र माग सङ्ख्या 5 जना नै रहेको छ र यसको न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सामान्य चिकित्सा विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ र यसको लागि पनि राजस्व दस्तुर भनेको 700 रुपियाँ नै रहेको छ र छनौटको किसिम चाहिँ लिखित र अन्तर्वार्ता नै हुने रहेछ। त्यसै गरी अर्को पद रहेको छ रेडियोग्राफर पाँचौं, यो पनि सहायक पाँचौं तह नै हो। यो चाहिँ 2 जना माग गरेको छ। यसको लागि शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ र यसको पनि राजस्व दस्तुर सेम नै रहेको छ र छनौटको किसिम भनेको लिखित र अन्तर्वार्ता नै हो। र अर्को पद रहेको छ डेन्टल हाइजिनिस्ट भनेको, यो पनि सहायक पाँचौं पद नै हो, 1 जना माग गरिएको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईहरुले चाहिँ डेन्टल हाइजिनिस्ट विषयमा चाहिँ प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ। यसको लागि राजस्व रु 700 रुपियाँ र छनौटको किसिम लिखित र अन्तर्वार्ता नै हुने रहेछ। त्यसै गरी 16 नम्बरमा रहेको छ हामी सबैजनाले भर्न मिल्ने मोस्ट इम्पोर्टेन्ट पद सहायक कम्प्युटर अपरेटर। धेरैजना साथीहरू कम्प्युटर अपरेटर तयारी गरिरहनु भएको होला र तपाईहरुले अब +2 मात्र गरेर 6 महिनाको कम्प्युटर ट्रेनिङ लिनुभएको छ भने तपाईहरुले चाहिँ सहायक कम्प्युटर अपरेटर पदमा अप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ सहायक चौथो तह हो। यो चाहिँ 4 जना माग गरिएको छ र यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 12 कक्षा पास गरेर कम्प्युटर सम्बन्धी चाहिँ कम्तीमा 6 महिनाको आधारभूत तालिम लिएको वा कम्प्युटर विषय लिई +2 गर्नुभएको छ भने तपाईहरुलाई कम्प्युटर ट्रेनिङ चाहिँदैन अथवा तपाईहरुले चाहिँ +2 मात्र गर्नु भएको छ भने चाहिँ तपाईहरुलाई कम्प्युटर ट्रेनिङ चाहिन्छ, अथवा +2 मा कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने तपाईहरुको लागि बेस्ट हुन्छ। र राजस्व दस्तुर भनेको 700 नै हो र छनौटको किसिम भनेको लिखित र अन्तर्वार्ता हुनेछ। त्यसैगरी सेकेन्ड लास्टमा रहेको छ कार्यालय सहयोगी पद, श्रेणीविहीन तह हो यो चाहिँ, र मार्क सङ्ख्या 3 जना गरिएको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको साधारण लेखपढ गर्न जान्ने, कक्षा 8 पास भए पनि हुन्छ अथवा आफ्नो नाम लेख्न जान्ने, पढ्न जान्ने भए भयो। यसको लागि चाहिँ राजस्व दस्तुर 250 रुपियाँ लाग्नेछ। यसको लागि छनौटको किसिम भनेको अन्तर्वार्ता मात्र हुन्छ। र सरसफाइ कर्मचारी भनेको चाहिँ यो पनि श्रेणीविहीन रहेको छ, मार्क सङ्ख्या 4 जना र न्यूनतम शैक्षिक योग्यता भनेको साधारण लेखपढ गर्न जान्ने नै हो र यसको लागि पनि राजस्व दस्तुर 250 रुपियाँ लाग्नेछ र यसको लागि छनौटको किसिम भनेको चाहिँ अन्तर्वार्ता मात्र हुनेछ। र साथीहरू, तपाईँहरूको लागि सबैभन्दा सुइटेबल कुन जब रहेको छ र कुनमा अप्लाई गर्न चाहनुहुन्छ तपाईँहरूले अप्लाई गर्नुहोला अथवा आफ्नो आफन्तहरू छ भने पनि यो भिडियो सेयर गर्नुहोला। अब भने साथीहरू हामी विज्ञापन सम्बन्धी अन्य जानकारी लिउँ। 1 नम्बरमा रहेको छ उमेरको हद। उमेरको हद भनेको चाहिँ दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ आवेदक पुरुषको हकमा 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको हकमा भने 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै मेडिकल अधिकृतको हकमा भने 21 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी 2 नम्बरमा रहेको छ आवेदनमा संलग्न गर्नुपर्ने कागजातहरू भनेको चाहिँ तपाईँहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तपाईँहरूको नागरिकताको फोटोकपी, माथि उल्लेखित आवेदन दिने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि। अब माथि तपाईँहरूले कुन पदमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ, जस्तै कम्प्युटर अपरेटरमा आवेदन दिँदै हुनुहुन्छ भने त्यसको लागि चाहिने +2 पास गरेको क्यारेक्टर सर्टिफिकेट, मार्कसिट, त्यसपछि कम्प्युटर ट्रेनिङको सर्टिफिकेट त्यस्तोहरू चाहियो। त्यसपछि सम्बन्धित काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, तपाईँहरूले कुन काउन्सिलबाट पास गर्नुभएको त्यसको प्रतिलिपि पनि चाहियो। साथै नागार्जुन नगरपालिकाको एनएमबी बैंक सितापाइला शाखामा रहेको नागार्जुन नगरपालिका नगर कार्यपालिकाको कार्यालय आन्तरिक राजस्व खाता GA11 खाता नम्बर यहाँ दिएको छ, यसलाई पज गरेर हेर्नुहोला अथवा स्क्रिनसट लानुहोला। यो खाता नम्बरमा चाहिँ तपाईँहरूले राजस्व जम्मा गर्नुपर्ने हुन्छ। माथि भनेको 700, 250, 800 कति पर्छ तपाईँहरूको त्यो जम्मा गरेर कुन पदको लागि हो त्यो राजस्व जम्मा गरेको सकल भौचर वा नगरपालिकाको कार्यालयमा नै तपाईँहरू त्यही कार्यालयमा नै गएर पनि राजस्व चाहिँ जम्मा गरेको भौचर पनि तपाईँहरूले आवेदनमा पेश गर्नुपर्ने हुन्छ र पेश गरिने सबै प्रतिलिपिको पछाडि चाहिँ त्यो उम्मेदवार स्वयंले हस्ताक्षर गरी प्रमाणित गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ पेश गर्ने कागजातहरूको पछाडि चाहिँ सकल बमोजिम नक्कल ठिक छ भनेर हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ तलब स्केल। अब तलब स्केल चाहिँ सम्बन्धित पद तह अनुसार नेपाल सरकारले तोकेको गुरु स्केल अनुसार हुनेछ। अब पाँचौँ तह भनेको जति साथीहरू तपाईँहरूको 35,000 हुन्छ, चौथो तह भनेको 33,000 32,000 हुन्छ र श्रेणीविहीन तहहरूको लागि 24,000 देखि 25,000 सम्म हुन्छ र सेवा सुविधाहरू एकदमै राम्रो हुन्छ। र 4 नम्बरमा रहेको छ करार अवधि। करार अवधि भनेको सुरुमा 1 वर्षसम्म तपाईँहरूले चाहिँ कार्य सम्पादनको आधारमा म्याद थप गरिनेछ। सुरुमा चाहिँ तपाईँहरू 1 वर्षसम्म करारमा काम गर्नुपर्ने हुन्छ र तपाईँहरूको काम राम्रो हुँदै गयो भने चाहिँ तपाईँहरूको चाहिँ कार्य सम्पादनको आधारमा म्याद थपिँदै राखिनेछ। भनेको मतलब साथीहरू करार भनेको चाहिँ 6-6 महिनामा चाहिँ रिन्यू गर्दै जाने हो। तपाईँहरू त्यहाँनिर 2-4 वर्षसम्म पनि काम गर्न सक्नुहुन्छ, पछि थप्दै जान्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ थप जानकारीको लागि चाहिँ तपाईँहरूले इमेल ठेगाना रहेको छ nagarjun.napa@gmail.com। Email ठेगानामा आवेदन पेश गर्दा उल्लेखित कागजातहरूलाई चाहिँ PDF फर्मेटमा सङ्ग्रहित गरी चाहिँ पठाउनु पर्नेछ। तपाईँहरू नागार्जुन नगरपालिकामै जाँदा पनि भयो अथवा तपाईँहरूले चाहिँ त्यो सम्पूर्ण भनेको विवरणहरू चाहिँ इमेल गर्न पनि सक्नुहुन्छ, तर त्यसलाई PDF फर्मेटमा बनाएर PDF format बनाएर चाहिँ इमेल गर्नुहोला। सो यहाँ सम्पर्क नम्बर पनि दिएको छ, तपाईँहरूलाई केही कन्फ्युजन छ भने यो दिएको सम्पर्क नम्बरमा पनि फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। म सकेसम्म तपाईँहरूलाई रिप्लाई दिनेछु। अथवा हाम्रो फेसबुक पेज रहेको छ डिसेवा, यहाँ देखाइरहेको छु, यसलाई गएर फलो पनि गर्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो साथीहरू? तपाईँहरूलाई भिडियो राम्रो लागेमा यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो च्यानल धेरैजना साथीहरूले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नु भएको छैन। Please so don't forget to like, share and subscribe.